बङ्गालका राजा समसुधीनले खिलजीको अवसानको करिब 33 वर्षपछि सन् 1349मा नेपाल उपत्यकामा आक्रमण गरेको ऐतिहासिक दस्तावेजहरूले देखाएका छन्। उनी एकीकृत बङ्गालका प्रथम सुल्तान थिए। उनले स्थापना गरेको शाही वंशले बङ्गालमा 125 वर्ष राज्य गर्यो। समसुधीनले भारतीय उपमहाद्वीपका थुप्रै राज्यमा आक्रमण गरेका थिए। इतिहासकारहरूका अनुसार समसुधीनले केही समय खिलजी वंशका लागि पनि काम गरेका थिए, तर पछि बङ्गाललाई एकीकृत र स्वतन्त्र घोषणा गर्दै त्यहीँ गएर सिंहासनमा बसे। समसुधीनको राजधानी हाल भारत पश्चिम बङ्गालको मालदा जिल्लामा थियो। त्यहाँबाट करिब 850 किलोमिटर टाढा रहेको काठमाडौँमाथि आक्रमण गर्नुको एकमात्र उद्देश्य थियो सुन। इतिहास शिरोमणि आचार्यका अनुसार त्यस समयमा बङ्गालका बौद्ध धर्मावलम्बीहरू स्वयम्भूनाथको दर्शन गर्न आउँथे। त्यस्तै हिन्दूहरू शिवरात्रिका बेला आएर पशुपतिनाथको दर्शन गर्थे। काठमाडौँका मठ मन्दिर र चैत्यहरू सुनौला देखिन्थे। जलप लगाएका गजुरहरू देख्दा पनि उनीहरूलाई सुनले नै बनाएको आभास मिल्थ्यो। नेपाल साँच्चीकै धनी रहेको खबर तीर्थयात्रीहरूले नै राजा समसुधीन कानमा पुर्याएको इतिहास शिरोमणि बाबुराम आचार्यको ठम्याइ रहेको छ। बाबुराम आचार्यका अनुसार समसुधीनको सेना बङ्गालबाट हरिहरपुर, सिन्धुलीगढी र भक्तपुर लगभग हालको बीपी राजमार्गकै रुट हुँदै काठमाडौँ आएको थियो। समसुधीनको सेना उपत्यकामा प्रवेश गर्दा यहाँ राजनीतिक खिचातानीको लामो श्रृङ्खला चलिरहेको थियो। पश्चिमका खस राज्यहरू र दक्षिणका तिरहुत अर्थात् मिथिलाबाट बारम्बार आक्रमण भइरहेको थियो। समसुधीनको आक्रमणको करिब 3 वर्ष अघिसम्म आइपुग्दा नेपाल उपत्यकामा दुई शक्ति केन्द्र विकसित भएका थिए, कान्तिपुर र भक्तपुर। कान्तिपुरमा ठकुरीहरूको राज्य थियो भने भक्तपुरमा सिमरनगढका राजा हरिसिंह देवका सन्ततिले शासन गर्दै थिए। सोही बेला कान्तिपुरको राजा जयराजा देवलाई दुवै राज्यले आफ्नो पनि राजा मानेको केही इतिहासकारहरूको ठम्याइ छ। समसुधीनको सेनाले उपत्यकाका सबै प्रमुख चैत्य र मन्दिरहरूमा आक्रमण गर्यो। आक्रमण सुरु भएपछि सहरका सबै मानिस जङ्गलतिर भागेका थिए। 21 माघमा सुरु भएको आक्रमणको पहिलो दिन भक्तपुरमाथि हमला भएको थियो। दोस्रो दिन सुल्तानको सेनाले स्वयम्भूलाई निशाना बनायो। समसुधीन सहित करिब 20,000 सेना आएको अनुमान इतिहासकारहरूको छ। स्वयम्भू र भक्तपुर बीचको दूरी करिब 4 कोसको छ र 2 दिनमा दुवैतिर आक्रमण गर्न कम्तीमा 20,000 सेना चाहिने तर्क इतिहास शिरोमणि आचार्यको छ। कतिपय अनुसन्धानदाताले भने राजा जयराजा देवको दरबार पनि जलाइएको र त्यसमा रहेको राजाको मृत्यु समेत भएको दावी गर्छन्। भक्तपुरमा सुल्तानको सेनाले ठूलो सङ्ख्यामा हताहती गराएको स्वयम्भूमा फेला परेको 14औं शताब्दीको शिलालेखमा उल्लेख छ। तर कति सङ्ख्यामा हताहती भयो भन्ने तथ्य कतै खुलेको छैन। भक्तपुर आक्रमण गर्दै गर्दा उनीहरूले पशुपतिनाथको धन दौलतका बारेमा जानकारी पाएपछि उनीहरू पशुपतिनाथमा आक्रमण गर्न आए। त्यही 7 दिनसम्म लुटपाट मचाइरहे। सो आक्रमणपछि पशुपतिनाथको मन्दिर ध्वस्त हुनुका साथै त्यहाँ रहेका अधिकांश मूर्ति नष्ट भएका थिए। समसुधीनको आक्रमणको 100 वर्षपछि काठमाडौँमा युद्धको कुनै निशान बाँकी थिएन। सबै चैत्य, मन्दिर र घरहरूको पुनर्निर्माण भइसकेको थियो। उक्त पुनर्निर्माण राजा जयस्थिति मल्लको पहलका कारण पनि सम्भव भएको मान्ने गरिएको छ।